पार्टी खोलेको 5-6 महिनामा 12 लाख नेपालीहरूले विश्वास गरेर 21-21 जना होनहार सांसदहरूलाई सदनमा पठाउँछ। त्यो विचार बोकेको एउटा होनहार नेताले सुरुवात गरेको यो अभियानमा फेरि त्यही नेतालाई अन्याय भयो भनेर मैले यो लुम्बिनीबाट न्याय माग्नु पर्दा मलाई लाज लागिरहेको छ, यो देशमा सरकार छ या छैन भनेर। आदरणीय जनसमुदायहरू, विश्वलाई शान्ति सिकाउने, विश्वलाई शान्तिको सन्देश पठाउने हाम्रो देश अनि यो लुम्बिनीबाट हाम्रा आदरणीय सभापति अनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यो देशमा उदाउँदै गरेको नयाँ पार्टी जसले जनताको आशा बोकेको छ, जनतालाई विश्वास छ, जनतालाई भरोसा छ, त्यो पार्टीलाई नसक, त्यो पार्टीलाई मुनामै ननिमठ भनेर मैले यहाँ लुम्बिनीबाट न्याय माग्नु पर्ने, म कुन देशको नागरिक भइरहेको छु, म कस्तो देशमा बसिरहेको छु भनेर मैले यो देशमा सरकार छ या छैन भनेर सरकारको आँखा खोल्नुपर्ने, सरकारको कान खोल्नुपर्ने यो अवस्था आइरहँदाखेरि मलाई नेपाली हुनुमा गर्व हुनुपर्नेमा दुःख मान्नुपर्ने समय आएको छ। आदरणीय स्वदेशमा बस्नुहुने अनि विदेशमा बसेर यो देशलाई रेमिटेन्स पठाएर यो देशको अर्थतन्त्र जोगाउन सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा अभियानको सुरुवात गरेका हौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीलाई यदि अगाडि बढ्न दिएन भने यो देशको युवा पुस्ताले फेरि 20औं वर्ष राजनीतिमा प्रवेश गर्ने आँट गर्दैनन् साथी हो। त्यसकारणले पनि हाम्रो यो अभियान महत्त्वपूर्ण छ। म नागरिक समाजलाई आह्वान गर्न चाहन्छु, म तमाम राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, ती नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। हामीले सुरुवात गरेको यो अभियान कुनै 10 जना नेता बनाउनका लागि, राजनीतिलाई पेसा बनाउनका लागि होइन। आदरणीय महानुभावहरू, हामीले हामीभन्दा पछाडि हुर्कँदै गरेको पुस्तालाई हामीले प्राप्त गर्न नसकेको 21औं शताब्दीको विकास अनि अहिलेको प्रविधिलाई हामीले प्रयोग गर्न पाएनौँ, तर अब आउने पुस्ताहरूले त्यो पाउनुपर्छ। अब शान्तिपूर्ण रूपमा यो देशमा अब व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तनको लागि हामीले अभियान सुरु गर्नुपर्छ भनेर सुरु गरिएको एउटा अभियान हो। त्यसकारणले मलाई आशा छ यो लुम्बिनीको गेटमा बसेर यो भगवान गौतम बुद्धले विश्वलाई दिएको शान्ति ती नेताहरूलाई र अहिलेको सरकारलाई पक्कै पनि उहाँहरूको कानमा यो शब्दहरू पुर्याइदिनेछ कि हामी त्यो देशमा छौँ, कि हामी त्यो ठाउँमा छौँ जसले विश्वमा शान्ति कसरी स्थापित गर्नुपर्छ भनेर सिकायो। आज त्यही देशमा बसेर न्यायको लागि लड्नुपर्ने यो जति दुर्भाग्य अरू के हुन सक्छ साथी हो। त्यसकारणले मलाई आशा छ सरकारले सुनिरहेको छ, सरकारले सुन्नुपर्छ। हाम्रो भनाइ यति मात्रै हो, यदि कोही पनि दोषी छ भने उसले कारवाही भोग्न तयार छ, तर हामीले भनिरहेका छौँ न्यायालयप्रति हाम्रो विश्वास छ। सरकारले यो देशको संविधानले, यो देशको कानुनले दिएको कोही मान्छे पनि हिरासतमा नबसिकन कानुनी लडाईँ लड्न पाउँछ भने, न्यायिक लडाईँ लड्न पाउँछ भने त्यो लडाईँ लड्नलाई एउटा न भागेर जान्छ, न कुनै प्रमाण नष्ट गर्छ, न बाहिर निस्केर कुनै अपराध गर्छ। त्यस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने वातावरण मिलाइदेऊ भनेर हामीले सरकारलाई विनम्रताको साथ भनिरहेका छौँ। नागरिकको धैर्यता टुट्न नपरोस्, टुटाउन नपरोस्, मैले यो पटक पटक भन्दै आएको छु। सरकारलाई यो फेरि पनि भन्न चाहन्छु, फेरि पनि यो सुन्दर लुम्बिनीबाट सुनाउन चाहन्छु, नागरिकको धैर्य टुट्यो भने सरकार त्यो यो देशमा सरकार नभएको अहिले त छैन कि भनेर महसुस मात्रै गरेका छन्। साँच्चै नै छैन भनेर प्रमाणित गर्ने दिन नआओस्, म सरकारलाई यो चेतावनी पनि दिन चाहन्छु। त्यसकारणले हामीले भनिरहेका छौँ, पटक पटक भनिरहन्छौँ, हामी हाम्रा पार्टी सभापतिलाई त्यति मात्रै होइन, यो देशमा कोही पनि नेपाली नागरिक जसले संविधान त कानुन त बाहिर बसेर पनि कानुनी लडाईँ लड्न पाउँछ भने हिरासतमै राख्नुपर्ने त्यो बाध्यात्मक अवस्था सिर्जना नगर, नडराउ। रवि लामिछाने एकजनालाई मात्रै थुनेर थुनिने अवस्था अब छैन। सरकार राष्ट्रिय स्वतन्त्र पार्टी।
पार्टी बनिसकेको छ, यो एउटा संस्था बनिसकेको छ। यो कुरा हेक्का होस्। हाम्रो विगतको 2 वर्षको सदनमा हाम्रा उपस्थितिले, हाम्रो प्रस्तुतिले सरकारलाई जगजगाएको र क्याबिनेटमा हामीले गरेको कामले सरकारलाई त्यो हेक्का हुनुपर्छ। त्यसकारणले मैले यो भनिरहेको छु। अन्तमा साथीहरू, यो सहकारीको विषयमा अलिकति जोडौँ। हाम्रो देशमा विभिन्न अनुसन्धान गर्ने निकाय हुँदाहुँदै संसदीय विशेष छानबिन समिति बनायो। ल बनाऊ, हामीले त्यो पनि बनाउन दियौँ। त्यो समितिले के भन्यो? सहकारीसँग प्रत्यक्ष उहाँको इन्भल्भमेन्ट छैन, उहाँको कुनै पनि संलग्नता छैन भनेर त्यो मैले भनेको होइन, त्यो लिखित रूपमा तयार गरेको कागजलाई सम्माननीय सभामुखज्यूलाई बुझाएको छ। त्यहाँ लिखित रूपमा छ, त्यो सार्वजनिक छ। त अझ पनि सरकार भन्दैछ तिमी सहकारी ठग हो भनेर भन्दैछ। सरकार पढ्ने क्षमता राख, देख्ने क्षमता राख, बुझ्ने क्षमता राख। नागरिकलाई यदि हदभन्दा बढी गर्यौ भने नागरिकहरूले त्यो सहन सक्दैन। त्यसकारणले शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक भनेका छौँ। शान्त हुनु भनेको, धैर्यता नगुमाउनु भनेको त्यो इमान्दारिता देखाउनु हो। सभ्य नेपाली नागरिक भनेर देखाइरहेका छौँ हामीले। त्यो सभ्यताको त्यसको टुटाउनु पर्ने अवस्था, त्यो सभ्य नागरिकबाट असभ्य हुनुपर्ने अवस्था सरकारले त्यो अवस्थामा नपुर्याओस्, त्यो म फेरि पनि भन्न चाहन्छु। एकजना रवि लामिछानेलाई देखाएर 87 अरब रुपियाँको बारेमा कहीँ बहस चल्दैन। त्यति मात्रै होइन साथी हो, करिब 1.75 खर्ब रुपियाँ सहकारीमा छ। बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, हामीले क्याबिनेटमा आफ्ना कुराहरू राख्यौँ, हामीले बजेट भाषणमा 5 लाख भन्दा तलको बचतकर्ताको रकम यसरी फिर्ता गर्न सकिन्छ भनेर बजेट भाषणमा समेत राख्यौँ। तर सरकारले त्यसलाई कार्यान्वयन गर्नेतिर जाँदैन। सरकार एकजना रवि लामिछानेलाई थुन्दैमा 2061 सालदेखि भएको सहकारीको अपचलन सबै फिर्ता हुन्छ झैँ गरेर एकजना निर्दोष मान्छेलाई राजनीतिक प्रतिशोध साधेर आफूहरू राजसभाहरू अगाडि बढ्ने बित्तिकै आफूहरू चाहिँ अब राजनीतिक आफ्नो भविष्य सकिन्छ भनेर बालेकबाट डराएर अर्को निर्वाचन आउनु अगाडि नै तर्सिने अवस्था जुन छ त्यसमा ध्यान जाओस्, नतर्सिनुहोस्, आउनुहोस् अगाडि, जनताको अगाडि मुद्दा लिएर जाउँ, जनताको अगाडि बहस गरौँ, चौतारामा बहस गरौँ। तपाईँहरू को आउनुहुन्छ उहाँसँग बसेर बहस गर्न राजसभाका 101 सांसदहरू तयार छन्। सरकारलाई मैले सदनबाट नि भनिरहेका छौँ, आज सडकमा उतार्ने अवस्था तपाईँहरूले नै ल्याउनु भयो। हामी सडकमा आएका थिएनौँ, तर सडकलाई योभन्दा बढी अगाडि बढ्न पर्ने बाध्यात्मक अवस्था नबनाइयोस्। सरकारलाई यो चेतावनी सहित सरकारले समयमै ध्यान दियोस्, समयमै कुरा बुझोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। मलाई आशा छ मेरो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँ एकजना पार्टी, एउटा पार्टीको सभापति र एउटा नेता मात्रै होइन, यो एउटा अभियान हो साथी हो। संसारभरि रहनुहुने नेपाली, स्वदेशमा बस्नुहुने नेपाली बा आमा, दिदी बहिनी, साना साना भाइ बहिनीले यो अभियानलाई साथ दिँदै हुनुहुन्छ। यसलाई अब सडकबाट मात्रै होइन, अब यसलाई डिजिटल, यसलाई चाहिँ तपाईँको एउटा यस्तो सोसियल क्रान्तिको रूपमा जान्छ। त्यस कारणले तपाईँहरूले जहाँबाट जो जहाँ हुनुहुन्छ त्यहाँबाट यसलाई ऐक्यबद्धता जनाएर हामी अन्यायको विरुद्ध राष्ट्रिय मुद्दाहरू धेरै छ, राष्ट्रिय नेसनल इस्युहरू धेरै छ, त्यो विषयमा बहस गर्नतिर छाडेर हामी एकजना नेताको न्यायको खोजीमा दौडिन पर्ने अवस्था छ। समयको बर्बाद गराउने काम सरकारले गरेको छ। त्यस कारणले सरकारलाई यो चेतना होस्, सरकारले यो कुरा सुनोस् र हामीलाई योभन्दा बढी सडकमा आफ्नो दमदार उपस्थिति देखाउनु पर्ने बाध्यात्मक अवस्थामा नपुर्याओस् भन्ने म सरकारलाई अनुरोध सहित चेतावनी दिएर आफ्नो मन्तव्य अन्त गर्दछु।
लागि हामी आएका हौँ। को कति वर्ष सडकमा उत्रियो, कसले कति वर्ष राजनीति थियो, हामीलाई त्यसको हिसाब किताब थाहा छैन। हामी इमानका साथ, हामी इमान्दार भएर जनताको परिवर्तन, मुलुकको परिवर्तनका लागि राजनीतिमा हुँदा खाँदाका जागिरहरू छोडेर रवि लामिछानेले अमेरिकाको नागरिक त्यागेर किन नेपाल आयो? देश बनाउन, देश बनाउन। तर यहाँ इमान्दार भन्दा फटाहरू बलिदो रहेछ। यहाँ इमान्दार भन्दा फटाहरू बलिदो रहेछ। त्यसै कारण फटाहरूले इमान्दारलाई कहिले पनि देखिसक्दैन। फटाहरूले इमान्दारलाई कहिले पनि देखि नसक्ने भएका कारण आज रवि लामिछानेमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्वमाथि दावा बोलिँदैछ। फटाहरूले इमान्दारलाई कहिल्यै पनि नसहने भएका कारण आज रवि लामिछानेमाथि धावा बोल्ने प्रयास भइरहेको छ। तर हामी यो राजनीतिक षड्यन्त्रलाई चिरेरै छोड्छौँ, हामी न्याय लिएरै छोड्छौँ। कसैले न्याय गरेन भने न्याय कसरी खोज्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। श्रीमानहरूले अदालतले न्याय दिएनन् भने जनताले दिन्छन्। जनताभन्दा ठुलो न्यायालय यो देशमा संसारमा कहीँ छैन। श्रीमानहरू, प्रशासन, प्रहरी सबैले सुनुन्, कान खोलेर सुनुन्, न्याय यो देशमा जनताले दिन्छन्, जनताले। यो न्यायका लागि जम्मा भएको जनताको भिड हो, घुइँचो हो। यो विशाल भिडले भन्छ रवि लामिछाने दोषी छैन। तर राज्यले कुनै पनि हालतमा उहाँलाई फसाउन खोजिरहेको छ। यो देशको सार्वभौम संसदको एउटा छानबिन समितिले भन्यो रवि लामिछाने सहकारीको पैसा गोर्खा मिडियामा लैजान संलग्न छैन। तर कसैले कृत्य गरेर, कसैले बदमासी गरेर त्यो पैसा गोर्खा मिडियामा लगेको भए कसले लगे भनेर त्यही प्रतिवेदनले भनेको छ। जीबी राईले लगे भनेर त्यही प्रतिवेदनले भनेको छ। रवि लामिछानेले होइन, जीबी राईले आफ्नो व्यक्तिगत ऋण भनेर गोर्खा मिडियामा विभिन्न 5वटा सहकारीको पैसा लगे भनेर त्यही प्रतिवेदनले भनेको छ। त्यसैले कारबाही रवि लामिछानेलाई होइन, जीबी राईलाई हो गर्नुपर्ने। तर यो देशको सरकार जीबी राईलाई ल्याउन सक्दैन। सुनिन्छ उहाँसँग सम्पर्कमा छ, तर ल्याउन सक्दैन। कारबाही गर्नुपर्ने मान्छेलाई निष्पक्ष छोडिदिएर जनताको परिवर्तन, देशको परिवर्तनका लागि अगाडि बढेको एउटा योद्धालाई आज यहाँ, भोलि उहाँ, पर्सि उहाँ गरेर हिजो कास्की, आज रूपन्देही, पर्सि चितवन अनि काठमाडौँ कहाँ कहाँ लगिन्छ रे? लैजाऊ, 77 जिल्ला लैजाऊ, आउँछ भने 77 जिल्ला लैजाऊ, त्यहाँ लैजाऊ, जहाँ जहाँ लैजान्छौ त्यहाँ त्यहाँ जनताहरूले तिमीहरू विरुद्ध खबरदारी गर्नेछन्, यसै गरी खबरदारी गर्नेछन्। अनि तिमीहरूले थाहा पाउनेछौ एउटा योद्धाको पक्षमा कति मान्छे रहेछन्। चितवनले त पुष्टि गर्यो कति मान्छे रहेछन्। अब देशले पुष्टि गर्ने बेला भएको छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा कति मान्छे छन्। त्यसको लागि तपाई हामी तयार हुनुपर्छ। तपाई हामी तयार मानसिक रूपमा पहिला हुनुपर्छ, भौतिक रूपमा हुनुपर्छ अनि सडकमा आउनुपर्छ। म भनिरहेको छु, राजनीतिक प्रतिशोध साध्न पाइँदैन। रवि लामिछानेका विरुद्ध कहाँ कहाँ के के अनुसन्धान गर्ने हो गर, तर कानुनको क्षेत्रलाई प्रयोग गरेर, दुरुपयोग गरेर पहिला सहकारी ठगी भन्यौ, त्यसपछि सङ्गठित अपराध भन्यौ, अनि सम्पत्ति शुद्धिकरण भन्दैछौ। हो, तिम्रा नियत थाहा छ। रवि लामिछानेलाई जुनसुकै हालतमा प्रमाणहरू भेटिएन, अभियोग अथवा आरोप पुष्टि गर्ने प्रमाण भेटिएन, प्रमाण नभेटिएका कारण जसरी पनि 90 दिन हिरासतमा राख्ने तिम्रा सपना जनताले पुरा हुन दिँदैन।
तिम्रा सपना जनताले पुरा हुन दिँदैनन्। रवि लामिछानेलाई के के अनुसन्धान गर्नुपर्ने हो त्यो रवि लामिछानेले सघाउँछ। हिरासत बाहिर गएर पनि अनुसन्धान गर्न यो कानुनले दिन्छ। यो देशको चौथो राजनीतिक शक्तिको सभापति बहालवाला सांसदलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कुनै पनि कारण छैन। त्यसैले बिना शर्त रिहाई गरेर गर्नुपर्ने अनुसन्धान गर भन्ने हाम्रो खबरदारी हो। यो व्यक्तिका लागि मात्रै गरिएको होइन। धेरैले भन्छन् कानुन मान्नुपर्छ, हामीले कानुन मानेर नै अनुसन्धानलाई सघाउने निर्णय गरेका हौँ। होइन भने अनुसन्धानलाई हामी सघाउन तयार पनि नहुन सक्थ्यौँ, तर हामी अनुसन्धानलाई सघाइरहेका छौँ। हाम्रो सदाशयतालाई कसैले कमजोरी ठान्छ भने, हाम्रो सदाशयतालाई कसैले कमजोरी ठान्छ भने हामी पनि प्रतिवाद गर्न तयार छौँ। प्रतिरोध साध्ने विरुद्ध प्रतिरोध गरिन्छ। धन्यवाद। जय गान्धी।
ल, मैले आफ्नो छोटो विचार राखिदिनु हाम्रो पोखराबाट यहाँ आन्दोलनलाई सफल बनाउन आउनुभएका बादशाहज्यूलाई, जो नामैले बादशाह, अब हेर्नुहोस् उहाँको ऊर्जा तपाईँले अहिले देख्न सक्नुहुनेछ। आफ्नो छोटो विचार राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
उहाँले पोखराको आन्दोलनमा सशक्त भूमिका निर्वाह गरिसक्नु भएको छ, तपाईहरूले देखेका छौँ। देशैभरबाट बादशाहहरू जन्मिरहेका छन्, देशैभरबाट रवि लामिछानेहरू जन्मिसकेका छन्।
श्री डिपी अर्यालज्यू, खास गरी उहाँको भनाइले हामी अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूको अभियानमा जोडेर हजारौं लाखौं रवि लामिछानेहरू बनिसकेका छन्। अब तिमीले रवि लामिछानेलाई कारवाही गर्न सक्दैनौ। यदि केही गरी रवि लामिछानेलाई फसाउने प्रयास गरे पनि हजारौं रवि लामिछाने यहाँ जन्मिसकेको अवस्थामा अब यो पार्टी मर्दैन। त्यसो भएको हुनाले हामी मर्छौँ तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मर्न दिँदैनौँ भन्ने जुन आवाज यहाँ व्यक्त गर्नुभएको छ, त्यस कारणले साथी हो, नडराउ रविलाई, नडराउ रविलाई, नडराउ रविलाई, नडराउ रविलाई। भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। साथीहरू, अब हामी यहाँबाट केही क्षणमा हाम्रो र्याली सुरु हुँदैछ। यहाँहरू दुई लाइनमा खडा भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ सुरक्षा तथा स्वयंसेवक साथीहरूलाई यो लाइन व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुई लाइनमा व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, संयमन सहज रूपमा हामीले आजको र्याली गर्नेछौँ। अनुशासित भई हाम्रो मर्यादाभित्र रहेर यो आन्दोलन गर्नेछौँ। त्यसो भएको हुनाले दुई लाइन यहाँहरू र यो अगाडिको महिला दिदीबहिनीहरूले दिएको जुन ब्यानर छ त्योभन्दा अगाडि कोही पनि नआइदिनु होला। सम्पूर्ण साथीहरू दुई लाइनमा लाइनबद्ध भई उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नडराउ रवि दाई,
जनता तिम्रो छ,
नडराउ रवि दाई,
जनता तिम्रो
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
सहकारी बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी बचत फिर्ता गर,
फिर्ता गर,
सहकारी बचत फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
दोषी उम्काउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
दोषी उम्काउन पाइँदैन,
पाइँदैन,
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
दलाल माफिया होसियार,
होसियार, होसियार,
दलाल माफिया होसियार,
होसियार,
सहकारी माफिया होसियार,
होसियार, होसियार,
सहकारी माफिया होसियार,
होसियार, होसियार।
सहकारी पीडितको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी पीडितको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी पीडितको बचत फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
जागौँ सबै जनता, जागौँ सबै जनता,
शक्ति भयो त
दुई तिहाईको पाराले,
झुक्क पायो साराले,
दुई तिहाईको पाराले,
झुक्क पायो साराले,
दुई तिहाईको पाराले। नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ?
जागौँ सबै जनता, जागौँ सबै जनता, जागौँ सबै जनता, जागौँ सबै जनता। दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले। नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ,
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ,
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे। अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन।
अनिल, यो एङ्गलमा फोटो हान न, यो एङ्गलमा फोटो हान न।
दलीय सिन्डिकेट बन्द गर, दलीय सिन्डिकेट बन्द गर, दलीय सिन्डिकेट बन्द गर। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। सहकारी बचत फिर्ता गर, सहकारी बचत फिर्ता गर, सहकारी बचत फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। सत्य तथ्य बाहिर ल्या, सत्य तथ्य बाहिर ल्या, सत्य तथ्य बाहिर ल्या। दोषी उम्काउन पाइँदैन, दोषी उम्काउन पाइँदैन, दोषी उम्काउन पाइँदैन। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। दलीय सिन्डिकेट बन्द गर, दलीय सिन्डिकेट बन्द गर, दलीय सिन्डिकेट बन्द गर, दलीय सिन्डिकेट बन्द गर।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। सत्य विचार ढल्दैन, तानाशाही चल्दैन। सत्य विचार ढल्दैन, सत्य विचार ढल्दैन, सत्य विचार ढल्दैन। रवि दाई हाय हाय, रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। सत्य तथ्य बाहिरले, सत्य तथ्य बाहिरले, सत्य तथ्य बाहिरले। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार, सहकारी माफिया होसियार, सहकारी माफिया होसियार,
होसियार होसियार,
सहकारी माफिया होसियार,
होसियार होसियार।
सहकारी पीडितको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी पीडितको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी पीडितको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जागौँ सबै जनता,
अति भयो अब त,
जागौँ सबै जनता,
अति भयो अब त,
जागौँ सबै जनता,
अति भयो अब त।
दुई तिहाईको पाराले,
दुःख पायो साराले,
दुई तिहाईको पाराले,
दुःख पायो साराले,
दुई तिहाईको पाराले,
दुःख पायो साराले।
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ,
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सत्य विचार ढल्दैन, तानाशाही चल्दैन। सत्य विचार ढल्दैन,
अधिनायकवाद चल्दैन,
सत्य विचार ढल्दैन,
अधिनायकवाद चल्दैन,
सत्य विचार ढल्दैन,
अधिनायकवाद चल्दैन।
सहकारी बचतको रकम फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारी बचत फिर्ता गर,